प्रभुमा आदरणीय नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, प्रभु येशू ख्रीष्टको प्यारो ऐना प्रेमिलो नाममा तपाईहरू सबैजनालाई जय मसीह तथा नमस्ते। संसारका विभिन्न कुनामा छरिरहेका नेपाली भाषी दाजुभाइलाई मध्यनजर गरेर हामी परमेश्वरको वचन धेरै प्रार्थनासहित धेरै तयारी साथ हामी बाँड्ने गर्दछौँ। अवश्य पनि यो परमेश्वरको वचनको सेवकाईबाट धेरैजना आशिषित हुनुभएको कुरा हामीलाई विभिन्न दाजुभाइले अवगत गराउन पाउँदा हामी धेरै नै प्रभुलाई धन्यवाद दिन चाहन्छौँ। प्रिय मित्रहरू, मैले यो जय मसीह टिभीमा अहिले रेगुलर मैले परमेश्वरको वचनको सेवकाई धार्मिकताको सन्देश नामक शीर्षकमा सुरु गरेको छु र आज यो धार्मिकताको सन्देशको दोस्रो भागमा तपाईँले परमेश्वरको वचन भजन सङ्ग्रह 119बाट परमेश्वरको वचनको मननको महत्त्व सम्बन्धी हामी केही वचनबाट नै म तपाईँलाई प्रश्न पार्नेछु। अवश्य पनि प्रियहरू, तपाईँले हाम्रो यो वचनको जति भिडियो छ यसलाई एकछिन समय निकालेर पढ्नुहोस् र तपाईँले परमेश्वरको वचनको महत्त्व थाहा गर्नुहोस् भन्ने मेरो प्रार्थना छ। प्रियहरू, परमेश्वरको वचन भजन सङ्ग्रह 119को 1देखि 12 पद पढेर म यो वचनको खण्डको व्याख्या गर्नेछु र तपाईँहरू आशिषित हुनुहुनेछ। भजन सङ्ग्रह 119को 1देखि 12मा यसरी लेखिएको छ र परमप्रभुको व्यवस्थामाथि मनन भन्ने शीर्षक छ। धन्य हुन् तिनीहरू जसको आचरण निर्दोष छ, जो परमप्रभुको व्यवस्थामा चल्दछन्। धन्यका हुन् तिनीहरू जसले उहाँका कानुन पालन गर्दछन् र उहाँका सम्पूर्ण रीतिले खोज्दछन्। तिनीहरूले कुनै अधर्म गर्दैनन्, उहाँका मार्गमा तिनीहरू हिँड्दछन्। तपाईँका आदेशहरू यस हेतुले दिनुभयो कि हामी तिनलाई पुरा पुरा पालन गरौँ। तपाईँका विधिहरू पालन गर्नलाई मेरो आचरण दृढ भइदिए कति असल हुने थियो। तब तपाईँका सबै आज्ञाहरूमाथि मनन गरेर म शर्ममा पर्ने थिएन। जब म तपाईँका धार्मिक नियमहरू सिक्दछु तब म सोझो मनले तपाईँको प्रशंसा गर्नेछु। म तपाईँका विधिहरू पालन गर्नेछु, मलाई पूर्ण रूपले नत्याग्नुहोस्। जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्दछ, तपाईँका वचन अनुसारको जीवन बिताएर नै हो। म आफ्नो सम्पूर्ण हृदयले तपाईँलाई खोज्छु, तपाईँका आज्ञाहरूबाट मलाई बहकेर जान नदिनुहोस्। तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। हे परमप्रभु, तपाईँको प्रशंसा होस्, तपाईँका विधिहरू मलाई सिकाउनुहोस्। आमेन। परमेश्वरलाई धन्यवाद होस्। यो भजन सङ्ग्रह 119 बाइबलका भजन सङ्ग्रहमध्येको सबैभन्दा ठुलो भजन सङ्ग्रह हो र यसमा विशेष गरी भजन सङ्ग्रह 119ले परमेश्वरको वचन के हो, परमेश्वरको वचन पढ्नु कति धेरै महत्त्वपूर्ण छ, परमेश्वरको वचन किन हामीले मनन गर्नुपर्छ भन्ने धेरै गुप्त र रहस्यका कुरा यो भजन सङ्ग्रहले बताउँछ। र विशेष गरी जसले परमेश्वरको वचनलाई ध्यान दिन्छन्, जसले परमेश्वरको वचनलाई मनन गर्छन्, जसले परमेश्वरको वचन अनुसार हिँड्छन्, उनीहरूलाई धन्यको मानिस भनेको छ। र संसारमा पनि हामीले देख्दछौँ विभिन्न धर्म छन्, विभिन्न कर्म गर्छन् मान्छेहरूले, विभिन्न श्लोक वाचन गर्छन्, तर छिनमै त्यो श्लोक अनुसारको जीवन हुँदैन। तर हामी परमेश्वरका जनहरू परमेश्वरको वचनलाई पढ्ने, परमेश्वरको वचनलाई ध्यान दिने, परमेश्वरको वचनलाई मनन गर्ने, परमेश्वरको वचनलाई कण्ठ पार्ने अनि त्यो अनुसारको जीवन जिउनको लागि हामी प्रयासरत रहन्छौँ। र यही कुरा परमेश्वरले चाहनुहुन्छ र त्यो परमेश्वरको वचनलाई ध्यान दिने मानिसलाई परमप्रभुले एकदमै धन्यवाद भन्नुहुन्छ, स्याबासी दिनुहुन्छ र धन्यको हो भनेर उसलाई चिनाउनुहुन्छ। र प्रियहरू, यो परमेश्वरको वचन धेरै महत्त्वपूर्ण भएको कारण यो भजन सङ्ग्रह 119 भरि नै परमेश्वरको वचन म पालन गर्नेछु, परमेश्वरको वचनलाई म ध्यान दिनेछु, परमेश्वरको वचनमा म आशिषित हुनेछु भन्ने जस्ता भावका धेरै वाक्यहरू यहाँ छन्। र यहाँ चाहिँ जब हामी यो खण्ड के अरे यो एक पदमा हेर्छौँ, धन्यका हुन् तिनीहरू जसको आचरण निर्दोष छ, जो परमप्रभुको व्यवस्थामा चल्दछ। अब विशेष गरी परमेश्वरको वचन अनुसार चल्नको लागि हामीलाई प्र्याक्टिस गर्नको लागि परमेश्वरको वचनले एकदमै उत्साह दिन्छ। र विशेष गरी यहाँ धन्यका हुन् तिनीहरू जसले उहाँका कानुन पालन, उहाँको कानुन भनेको परमेश्वरको वचन भनेको है। संसारमा विभिन्न देश छन्, विभिन्न कानुनहरू बनाएका छन्, तर परमेश्वरको वचन संसारभरिका सम्पूर्ण मानव जातिको भलाइको लागि एउटै वचन छ। यो परमेश्वरको वचन आदिमा थियो, परमेश्वर सँगसँगै थियो। यसको कुनै यति डेट उति डेट छैन।
र कतिजना मान्छे नबुझेर ए बाइबल त यति वर्षमा पो लेखिएको हो भनेर भन्छन्, तर यो अनन्तकालदेखि परमेश्वरसँग रहेको वचन हो। कति एउटा छ होला, कतिले निकालेको क्यालकुलेसन अनुसार यति वर्ष मात्र भयो भन्ने आफ्नो ठाउँमा होला, तर यो परमेश्वरको वचन अनन्तकाल सनातनदेखि नै थियो प्रियहरू। र यहाँ भन्दछ कि उहाँलाई सम्पूर्ण हृदयले खोज्छन्। अब म धन्यका ती मानिसहरू हुन् जसले परमेश्वरको वचनलाई पालन गर्छन् र यो वचनको खोजी गर्छन्, धर्मशास्त्रमा हेर्ने गर्छन्। यही कुरा यहाँ लेखेको छ। तिनीहरूले कुनै अधर्म गर्दैनन्। अब जो परमेश्वरको वचन पढ्छन् पाप गर्ने सम्भावना एकदमै न्यून हुन्छ। हो, मानिस पापी स्वभावमा जन्मेको कारण, पापैमा जन्म्यो, पापैमा हुर्केको कारण कतिपल्ट पाप त गर्दछ, तर यो परमेश्वरको वचनले एकदमै टर्च लाइटको जस्तो काम गर्दछ। अन्धकारमा पनि यसले सही डिरेक्सन दिने भएको कारण ती मानिसहरू जो परमेश्वरको वचनलाई मनन गर्छन्, ध्यान दिन्छन्, खोजी गर्छन्, उनीहरूले पाप गर्ने सम्भावना एकदम न्यून हुन्छ र उहाँका मार्गमा तिनीहरू हिँड्छन्। र परमेश्वरको मार्ग धार्मिकताको मार्ग, परमेश्वरको मार्ग सत्य मार्ग हो। त्यही मार्गमा हिँड्नको लागि यो परमेश्वरको वचनले एकदमै सहायता गर्छ। र तपाईँले आदेशहरू यस हेतुले दिनुभयो कि हामी तिनलाई पुरा पुरा पालन गरौँ। परमेश्वरको वचन अलिकति पालन गर्ने, अलिकति पालन नगर्ने भन्ने हुँदैन। मन परेको पालन गर्ने, मन नपरेको पालन गर्ने होइन। पुराको पुरा परमेश्वरको वचन हामी पालन गर्ने भएका हौँ भनेर यहाँ भजन सङ्ग्रहका रचयिताले भन्नुहुन्छ। र के अरे त हामी तिनलाई पुराको पुरा पालन गरौँ। परमेश्वरको वचन पुराको पुरा पालन गर्नको लागि परमेश्वरले हामीलाई पवित्र आत्मा दिनुभएको छ। परमेश्वरले हामीलाई आफ्नो एकलौटे पुत्र येशू ख्रीष्ट दिनुभयो, उहाँले रगत बगाउनुभयो र अब हामी प्रभुमा भएर परमेश्वरको वचन पालन गर्नको लागि प्रभुको अनुग्रह हामीमाथि प्रशस्त हुनेछ। र यहाँ लेखिएको छ, तपाईँका विधिहरू पालन गर्नलाई मेरो आचरण दृढ भइदिए कति असल हुने थियो, तब तपाईँका सबै आज्ञाहरूमाथि मनन गरेर म शर्ममा पर्ने थिएन। परमेश्वरको वचन जब हामी पढ्दछौँ, हामी उहाँको आनन्दले भरिन्छौँ, उहाँको शक्तिले भरिन्छौँ र हामीमाथि कुनै शर्म आउने छैन, हामीमाथि कुनै दुःख आउने छैन। किनभने परमेश्वरको वचनले कुन समयमा के गर्नुपर्छ हामीलाई ठिक ठिक सिकाउँछ, कुन बाटोमा हिँड्नुपर्छ हामी ठिक ठिक हिँड्न सक्छौँ। तसर्थ म शर्ममा पर्ने थिएन। संसारमा धेरै मानिसहरू परमेश्वरको वचन नपढेको कारण, नबुझेको कारण शर्ममा पर्छन्, तर हामी शर्ममा पर्ने होइनौँ। र यहाँ 7 पदले भन्छ, जब म तपाईँका धार्मिक नियमहरू सिक्दछु तब म सोझो मनले तपाईँको प्रशंसा गर्नेछु, तपाईँका विधिहरू पालन गर्नेछु, मलाई पूर्ण रूपले नत्याग्नुहोस्। परमेश्वर हाम्रो प्रार्थना हुनुपर्छ, प्रभु तपाईँको वचन सिकाउनुहोस्, तपाईँको वचनको गहिरो र गुप्त रहस्यका कुरा मलाई बताउनुहोस् भनेर हामीले प्रभुसँग माग्नुपर्छ, प्रभुसँग भन्नुपर्छ र प्रभुले हामीलाई सिकाउनुहुन्छ। र यही भजन सङ्ग्रह रचयिताले के भन्नुहुन्छ, म तपाईँका विधिहरू पालन गर्नेछु। विधि विधानको कुरा मात्र होइन, परमेश्वरको वचन अनुसार हिँड्ने कुरालाई यो वचनले जोड दिँदछ प्रियहरू। र अब यहाँ 9 पदले भन्छ, जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ, तपाईँका वचन अनुसारको जीवन बिताएर नै हो। जवानी अवस्था एकदमै परीक्षाको अवस्था हुन्छ, जवानी अवस्था एकदमै ज्ञान विज्ञानले कमै भएको अवस्था हुन्छ। त्यो अवस्थामा पनि यदि जवान मानिसहरू परमेश्वरको वचन अनुसार हिँड्छन् भने उनीहरू परीक्षामा पर्ने छैनन्। उनीहरू शुद्ध जीवन जिउनको लागि, पवित्र जीवनमा हिँड्नको लागि उनीहरूलाई परमेश्वरको वचनले मद्दत गर्ने भएको कारण एउटा जवानले पनि आफ्नो जवानीलाई चोखो राख्नको लागि, आफ्नो जीवनमा पवित्रता कायम गरिराख्नको लागि परमेश्वरको वचनमा दिनरात ध्यान दिने, परमेश्वरको वचनलाई पालन गर्ने, परमेश्वरको वचन मनन गर्ने, परमेश्वरको वचन कण्ठ गर्ने गर्नुपर्छ भनेर यो भजन सङ्ग्रह 119 को 9 पदले भन्दछ, म आफ्नो सम्पूर्ण रीतिले तपाईँलाई खोज्छु, तपाईँका आज्ञाहरूबाट मलाई बहकेर जान्न दिनुहोस्। हाम्रो प्रार्थना हुनुपर्छ, प्रभु तपाईँको आज्ञाबाट, तपाईँको आज्ञालाई जहिले पनि म पालन गर्न सकौँ र तपाईँको प्रतिज्ञामाथि म विश्वास गर्न सकौँ। हे प्रभु, तपाईँको वचन कति महत्त्वपूर्ण छ, कति आशिषपूर्ण छ, यो यसैमा म रमाउन सकौँ भनेर हाम्रो दिन दिनको प्रार्थना हुनुपर्छ। दिन दिन हामीले प्रभुसँग भन्नुपर्छ र प्रभुसँग माग्नुपर्छ। प्रियहरू, म आफ्नो सम्पूर्ण रीतिले तपाईँलाई खोज्छु, तपाईँका आज्ञाहरूबाट मलाई बहकेर जान्न दिनुहोस्, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। परमेश्वरको वचन, परमेश्वर यो लिखित वचनद्वारा तपाईँ हामीसँग बोल्नुहुन्छ। हामी जतिसुकै आत्मिक रूपमा गिरेका भए तापनि यो परमेश्वरको वचन पढ्यौँ भने हामी प्रभु हामीसँग बोलेको थाहा गर्नेछौँ। तर यदि हामी आत्मिक रूपमा धेरै माथि छौँ भने त परमेश्वर हामीसँग शब्द र आवाजद्वारा पनि बोल्नुहुन्छ र उहाँको लिखित वचनद्वारा होइन, उहाँको रेमा वचनद्वारा पनि परमेश्वर हामीसँग बोल्नुहुन्छ। र जसरी पहिले पहिले परमेश्वर मोशासँग बोल्नुहुन्थ्यो, उहाँका दासहरू विभिन्न अगमवक्तासँग बोल्नुहुन्थ्यो, अहिले पनि परमेश्वर उहाँका जनहरूसँग बोल्नुहुन्छ, झन् धेरै बोल्नुहुन्छ। तर अहिले मानिसहरू भौतिकवादी भएको कारण मानिसहरूलाई फुर्सद छैन परमेश्वरको आवाज सुन्ने, परमेश्वरसँग कुराकानी गर्ने र उहाँसँग प्रार्थना गर्न पनि फुर्सद नभएको कारण परमेश्वर बोलेको कमै सुनिन्छ। जब हामी पहिलो शमूएलको पुस्तक पढ्दछौँ, सानो बालक शमूएलसित परमेश्वर बोल्नुभयो र परमेश्वरले शमूएललाई सेवकाईमा लगाउनुभन्दा पहिले शमूएल शमूएल भनेर बोल्दाखेरि शमूएलले सुन्यो परमेश्वरको आवाज। किन? किनभने ऊ परमेश्वरलाई प्रेम गर्ने, परमेश्वरको वचनलाई ध्यान दिने गर्थ्यो। ऊ एली पुजारीको के अरे मेन्टरमा बसेको थियो र ऊ प्रभुको आवाज उसले सुन्यो। सुनेपछि एलीबाजीलाई छक्क पर्यो, होइन के भयो यो बच्चालाई, यो शमूएललाई के भयो भनेर छक्क परे। तर शमूएल बुढाले परमेश्वरको आवाज त्यो बेला सुनेनन्, तर के अरे एलीले सुनेनन्, तर शमूएलले सुन्यो। र यस्तो कुराहरू प्रियहरू अहिले पनि प्रभुका जनहरूले परमेश्वरको आवाज कतिजनाले सुन्छन्, कतिजनाले सुन्दैन। जो प्रभुसँग घनिष्ठ सम्बन्ध राखेका छन् उनीहरूले सुन्छन्, जसलाई त्यो परमेश्वरको मतलब छैन। परमेश्वर नाम मात्र लिने तर काम अरू अरू गर्नेले परमेश्वरको आवाज सुन्न सक्दैनन्। तर यहाँ चाहिँ 10 पदले त्यही भन्छ, म सम्पूर्ण हृदयले तपाईँलाई खोज्छु, तपाईँको आज्ञाहरू मलाई बगेर जन्मिदिनुहोस्, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित। परमेश्वरको वचन बाइबलमा मात्र होइन, तपाईँ र मेरो हृदयमा पनि सुरक्षित हुनुपर्छ। तपाईँ र मेरो दिमागमा पनि यो परमेश्वरको वचन अट्नुपर्छ, किनभने यो वचनले हामीलाई अन्य कालमा पनि सहायता गर्छ, अप्ठ्यारो परिस्थितिमा पनि सहायता गर्छ र यो परमेश्वरको वचनले हामीलाई शान्ति दिन्छ, आनन्द दिन्छ र के ठिक के बेठिक भन्ने छुट्याउनलाई मद्दत गर्ने भएको कारण हामी परमेश्वरको वचन हाम्रो हृदयमा सुरक्षित राख्नुपर्छ। दिमाग मात्र होइन, हृदयमा। यहाँ पहिले यहाँ आउँछ दिमागमा, अनि बाई हार्ट हृदयमा राख्ने कुरा र सुरक्षित राखेको छु। हे परमप्रभु, तपाईँको प्रशंसा होस्, तपाईँका विधिहरू मलाई सिकाउनुहोस्। परमेश्वरका वचनका विधिहरू हामीलाई सिकाउनुहोस् भनेर हामीले परमेश्वरसँग प्रार्थना गर्नुपर्छ प्रियहरू। र हामी यो खण्डमा यो धेरै कुराहरू छ। जब कि 16 पदमा छ, म तपाईँको विधिहरूमा आनन्द गर्नेछु। जब हामी परमेश्वरको वचन पढ्छौँ हामीमा आनन्द आओस् र हामी आनन्द गर्नेछौँ। र त्यसै गरी यो 32 पदले भन्छ, म तपाईँको आज्ञाहरूको मार्गमा दौडन्छु। यहाँ परमेश्वरको भजन सङ्ग्रहको रचयिता परमेश्वरको वचनमा दौडिराखेको छ, ऊ खुसी भइराखेको छ। र यहाँ 36 पदले भन्छ, मेरो हृदयलाई तपाईँको कानुनतिर फर्काउनुहोस्। कतिपल्ट हाम्रो हृदय परमेश्वरको कानुनबाट, परमेश्वरको वचनबाट अन्तै फर्केको हुन्छ। त्यो बेला हाम्रो प्रार्थना हुनुपर्छ, प्रभु मलाई तपाईँको वचनतिर मेरो हृदय फर्काउनुहोस्। र 37मा भन्दछ, तपाईँका वचनअनुसार मेरो प्राणलाई सुरक्षित राख्नुहोस्। हे परमप्रभु, तपाईँको वचनअनुसार मेरो प्राणलाई पनि सुरक्षित राख्नुहोस्। हाम्रो आत्मिक जीवनलाई ठिक राख्नको लागि, हाम्रो आत्मिक बिरामीलाई हिलिङ गर्नको लागि पनि परमेश्वरको वचन पढ्नुपर्छ। परमेश्वरको वचन हाम्रो हृदयमा राख्नुपर्छ र हाम्रो जीवनमा भएका नहुने कुरा, मन नपर्ने कुरा, परमेश्वरलाई मन नपर्ने कुरा उहाँले हटाउनु हुनेछ। र यदि हामीसँग परमेश्वरको वचन छ भने। र यो चाहिँ 72 पदले भन्छ, तपाईँको मुखबाट निस्केको व्यवस्था मेरो निम्ति सुन र चाँदीका हजारौँ टुक्राभन्दा मूल्यवान छ। परमेश्वरको वचन सुन र चाँदीभन्दा बढी बहुमूल्य छ भन्ने कुरा यो 72 पदले भन्छ, भजन सङ्ग्रह 119 को 72ले। अनि त्यसै गरी यहाँ भन्छ कि 77ले, किनकि तपाईँको व्यवस्था मेरो आनन्द हो। परमेश्वरको व्यवस्था मेरो आनन्द हो, मेरो शक्ति हो, मेरो बल हो। र त्यसै गरी यहाँ भजन सङ्ग्रह 119 को 81 पदले भन्छ, तर मैले तपाईँको वचनमाथि आशा राखेको छु। हाम्रो आशा परमेश्वरको वचनमाथि हुनुपर्छ। परमेश्वरमाथि र परमेश्वरको वचनमाथि हाम्रो आशा छ भने हामीले कुनै पनि बेला निराशा हुनु पर्दैन। तर कतिपल्ट हामीले परमेश्वरको वचन परमेश्वरमाथि आशा नराखेर संसारका कुरामाथि राख्छौँ, तर ती कुरा नपाउँदा हामीलाई निराशा लाग्छ, हामीलाई दुःख लाग्छ प्रियहरू। र भजन सङ्ग्रह 119:89 भन्छ, हे परमप्रभु तपाईँको वचन सनातन र अनन्त छन्। परमेश्वरको वचन सनातन र अनन्त कालदेखि चलिआएको छ। र भजन सङ्ग्रह 119:92 भन्छ, तपाईँको व्यवस्था मेरो निम्ति आनन्द नहुँदो त म आफ्नो कष्टमा नष्ट भइसक्ने थिएँ। परमेश्वरको वचन कति महत्त्वपूर्ण छ, कति आनन्ददायक छ भन्ने कुरा यहाँ पनि लेखेको छ। र भजन सङ्ग्रह 119:105 भन्छ, तपाईँको वचन मेरा गोडाको निम्ति बत्ती। परमेश्वरको वचन मेरो गोडाको निम्ति बत्ती हो र मेरो बाटोको निम्ति उज्यालो हो। मेरो बाटो जसरी अन्धकारमा टर्च लाइटको बत्तीको कति धेरै महत्त्व हुन्छन्, त्यस्तै यो अन्धकारमय संसारमा परमेश्वरको वचन हाम्रो बाटोको निम्ति उज्यालो र मेरो गोडाको निम्ति चाहिँ बत्ती जस्तै काम गर्दछ प्रियहरू। र हामी जब भजन सङ्ग्रह 119:153 जान्छौँ, मेरो दुःखलाई विचार गर्नुहोस्, मलाई छुटकारा दिनुहोस्, किनकि तपाईँको व्यवस्था मैले बिर्सेको छैन। परमेश्वरको वचन यदि हामीले बिर्सेको छैनौँ भने हाम्रो दुःखमा पनि हामी आनन्दित हुनेछौँ, रमावट गर्नेछौँ प्रियहरू। र यहाँ चाहिँ भजन सङ्ग्रह 119:164 भन्छ, तपाईँको धार्मिक नियमहरूका निम्ति दिनमा म 7 चोटि म तपाईँको प्रशंसा गर्नेछु। परमेश्वरको वचनको लागि हामी निरन्तर प्रार्थना गर्ने, निरन्तर धन्यवादी दिने गरौँ प्रियहरू। र त्यसै गरी यो भजन सङ्ग्रह 119 को अर्को खण्डले पनि भन्दछ कि 174ले तपाईँको व्यवस्था मेरो खुसियाली हो। परमेश्वरको वचनले हाम्रो जीवनमा खुसियाली पनि ल्याउँछ प्रियहरू। यो भजन सङ्ग्रह 119मा मात्र पनि परमेश्वरको वचनको महत्त्व, परमेश्वरको वचनले के गर्छ, के गर्दैन, कति आनन्द दिन्छ, कति शान्ति दिन्छ भन्ने गहिरा र गुप्त कुरा लेखेको छ भने अन्त ठाउँमा पनि परमेश्वरको वचनको महत्त्व धेरै महत्त्वपूर्ण छ। जब हामी यहोशूको पुस्तक 1 अध्यायको 8 पद पढ्दछौँ, त्यहाँ लेखेको छ, जब हामी परमेश्वरको वचनलाई जस्ताको त्यस्तै पालन गर्छौँ, सिधा भएर त्यो वचनमा रहन्छौँ, हामीलाई सफलता आउँछ, हाम्रो जीवनमा उन्नति आउँछ भनेर लेखेको छ। जब हामी भजन सङ्ग्रह 1 अध्यायमा नै हेर्छौँ, जब हामी परमेश्वरको वचनमा रहन्छौँ, हामी खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छौँ, सदा सर्वदा हरियाली जस्तै, सदा सर्वदा खुसी, सदा सर्वदा आनन्दित, सदा सर्वदा आशावादी भएको कुरा त्यहाँ देखाउँछ। र परमेश्वरका जनहरू, परमेश्वरको वचन हिब्रूको पुस्तकले पनि भन्दछ 4:12 परमेश्वरको वचन धेरै शक्तिशाली, दुई धारे तरवारभन्दा पनि शक्तिशाली छ, यसले दुईतिर काट्छ। यो वचन तपाईँको लागि पनि हो, मेरो लागि पनि हो। र यो परमेश्वरको वचन बाँड्ने एकदमै सर्वगुणले सम्पन्न, एकदमै 100% पर्फेक्ट मान्छे होइन हो। मैले जब परमेश्वरको वचन तपाईँहरूको बिचमा बोल्छु, यो वचन मैले प्र्याक्टिस गरेको हुनुपर्छ, अर्थात् यो वचन अनुसार म रमाएको हुनुपर्छ, खुसी भएको हुनुपर्छ। र यो परमेश्वरको वचनले तपाईँ र तपाईँको जीवनमा पनि काम गर्छ, मेरो जीवनमा पनि काम गर्छ। यो परमेश्वरको वचनको महत्त्व तपाईँको लागि पनि हो, मेरो लागि पनि हो। यो वचन अनुसार हिँड्नुपर्ने तपाईँ पनि हो, म पनि हो। र म चाहिँ यो वचन अनुसार नहिँड्दा हुन्छ, तर तपाईँ हिँड्नै पर्छ चाहिँ भन्न मिल्दैन। यो परमेश्वरको वचन हामी सबैले अध्ययन गर्ने हो। यो परमेश्वरको वचन सबैले हामीले अभ्यास गर्ने हो। यो वचनको आज्ञाहरू तपाईँ हामी सबैले पालन गर्नुपर्छ। यो परमेश्वरको वचनका प्रतिज्ञाहरूमाथि हामी सबैले ध्यान दिनुपर्छ। त्यो प्रतिज्ञामाथि हामीले विश्वास गर्नुपर्छ। र प्रियहरू, परमेश्वरको वचन धेरै महत्त्वपूर्ण छ। तसर्थ म प्रियहरू, म दिनको धेरैचोटि बाइबल पढ्न मलाई मन लाग्छ। धेरै प्रार्थना गर्यो, धेरै बाइबल पढ्यो, धेरै प्रार्थना गर्यो, धेरै बाइबल पढ्यो। र जति धेरै परमेश्वरको वचन पढिन्छ त्यति धेरै हामीमा प्रभुको शान्ति आउँछ, प्रभुको आनन्द आउँछ। र प्रभुले हामीलाई सृजनशील दिमाग दिनुहुन्छ, प्रभुले हाम्रो जीवनमा आशिष ल्याइदिनुहुन्छ। तर परमेश्वरको वचन पढ्न फुर्सद नहुने अहिले विश्वासीहरू छन्। अहिले बाइबल शनिबारको दिन यसो टकटकाएर चर्च आयो भने के भयो, ऊ मान्छेले बाइबल पढेकै छ। तर त्यसो होइन, हामीले दिनदिनै, दिनमा एक पाठ भए नि, दुई पाठ भए नि, तीन पाठ भए नि, तपाईँको अवस्था अनुसार तपाईँ परमेश्वरको वचन पढ्नुहोस् र त्यसलाई मनन गर्नुहोस् र त्यसलाई पालन गर्नुहोस्। अनि परमेश्वरले हाम्रो जीवनमा ठुलो आशिष दिनुहुनेछ। र हाम्रो क्रिस्चियन विश्वास भनेको भन्ने मात्र होइन, गर्ने पनि हो। वचन सुन्ने मात्र होइन, त्यो वचन अनुसार चल्ने पनि हामी हुनुपर्छ। र परमेश्वरको वचन अनुसार जब हिँड्छौँ, हाम्रो नजिकै सफलता हुन्छ, हाम्रो नजिकै उन्नति हुन्छ, नजिकै हाम्रो आशिष आइलागेको हुन्छ। प्रियहरू, म तपाईँहरूलाई मेरो जीवनमा प्रभुले धेरै उन्नति, सफलता, आशिष दिनुको एउटै रहस्य हो, परमेश्वरको वचनलाई म प्रेम गर्छु, परमेश्वरको वचनलाई म प्र्याक्टिस गर्छु, अभ्यास गर्छु। हो, कतिपल्ट भने जस्तै गर्न सक्दिनँ, आफ्नो ठाउँमा छ, तर मेरो प्रयास निरन्तर जारी रहन्छ त्यो वचनअनुसार हिँड्नको लागि। र प्रियहरू, तपाईँहरू के परमेश्वरको वचन पढ्नुहुन्छ? के तपाईँको वचन अनुसारको जीवन जिउनु भएको छ? यदि जिउनु भएको छैन, पढ्नु भएको छैन भने तपाईँहरू आजैदेखि परमेश्वरको वचन पढ्नुहोस्। विशेष गरी भजन सङ्ग्रह 119 पढ्नुहोस् अनि तपाईँले परमेश्वरको वचनको कति धेरै महत्त्व रहेछ, परमेश्वरको वचनले हाम्रो जीवनमा कति धेरै काम गर्नु हुँदो रहेछ भन्ने कुरा बुझ्नुहुनेछ र तपाईँलाई परमेश्वरको वचन पढ्नको लागि मन हुनेछ। हामीलाई अल्छी लाग्ने छैन। अहिले मान्छेहरू परमेश्वरको वचन पढ्नलाई फुर्सद छैन, तर धेरै धेरै अरू नचाहिने कुरा हेर्नलाई फुर्सद छ। इन्डियन हिन्दी फिल्म हेर्नलाई, अङ्ग्रेजी फिल्म हेर्नलाई धेरै समय हुन्छ, तर परमेश्वरको वचन के अरे पढ्नलाई, हेर्नलाई समय छैन। तर हो, अरू कुरा पनि हामीले गर्नुपर्छ, गर्दै गर्नु हुँदैन भन्ने होइन, तर परमेश्वरको वचनलाई धेरै हेर्ने, धेरै पढ्ने, धेरै कण्ठ गर्ने, धेरै त्यो वचनलाई अभ्यास गर्ने गर्नुपर्छ। जब हामी परमेश्वरको वचनलाई पालनमा अभ्यास गर्ने प्रयास गर्छौँ, हामीलाई परमेश्वरले सहायता गर्नुहुन्छ। अभ्यास भन्ने कुरा एकैचोटि हुँदैन। जस्तो कि वचनले भन्दछ तिमी सत्य बोल, तर सत्य बोल्ने कुरा पनि त प्र्याक्टिसमा भर पर्छ, अभ्यासमा भर पर्छ नि। एकैचोटि हो हामी कतिपल्ट सत्य बोल्न सक्दैनौँ, तर परमेश्वरको वचनले भन्दछ तिमी सत्य बोल, तिमी सत्य बोल, झुट नबोल भन्छ नि। तसर्थ प्रियहरू, तपाईँ र म, तपाईँ र मेरो अवस्था कस्तो छ? के परमेश्वरको वचनलाई पढेका छौँ अर्थात् परमेश्वरको वचनलाई त्यत्तिकै हामीले यो पुरानो धार्मिक ग्रन्थ हो भनेर बिर्सिदिएका छौँ? त्यसो हो भने हामीले गल्ती गर्दैछौँ। आजैदेखि परमेश्वरको वचनलाई प्रेम गरौँ, बाइबल अध्ययन गरौँ र परमेश्वरको वचन बाइबलमा के भनेको छ त्यो अनुसार हामी अगाडि बढौँ र हामी प्रभुको आशिषित जन भएर हामी संसारभरि ख्रीष्टको सुसमाचार पुर्याउनेछौँ र उहाँको महिमा गर्नेछौँ। प्रिय दर्शकहरू, तपाईँहरूलाई हाम्रो यो जयमसीह टिभीको धार्मिकताको सन्देश अन्तर्गत यो वचनको सेवकाई कस्तो लागेको छ? केही प्रतिक्रिया छ, केही जिज्ञासा छ भने तपाईँले हामीलाई कमेन्ट गर्नुहोस्, तपाईँले हामीलाई फोन गर्नुहोस् र तपाईँहरूको लागि हामी निरन्तर प्रार्थना गर्नेछौँ। तपाईँहरूमध्ये कोही बिरामी हुनुहुन्छ भने तपाईँले हामीलाई फोन गर्नुहोस्, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। हाम्रो टिमले तपाईँहरूको शारीरिक चङ्गाई, आत्मिक चङ्गाई र को लागि प्रार्थना गर्नेछ। साथसाथै तपाईँहरूलाई वचनको केही कुरा थाहा छैन, गहिरो र गुप्त कुरा भने हामीलाई फोन गर्नुहोस्, हामी तपाईँलाई यो के अरे थाहा दिनेछौँ। र अहिलेको जमाना एकदमै आशिषपूर्ण जमाना छ। अहिले धेरै के अरे कम्प्युटरको जमानाले, इमेल इन्टरनेटले गर्दा संसार साँघुरो भएको छ र तपाईँहरू धेरैको लागि, जसरी अहिले म काठमाडौँबाट परमेश्वरको वचन बोल्दैछु, अहिले संसारभरिबाट एकैचोटि हेर्न सजिलो भएको छ। र यो मौकाको हामी सबै सदुपयोग गरौँ र परमेश्वरको राज्य विस्तारको लागि केही न केही योगदान दिउँ भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। हुन्छ प्रियहरू, तपाईँहरू हेर्दै गरिरहनुहोस् हाम्रो जयमसीह टिभी। केही सल्लाह छ, केही सुझाव छ, केही तपाईँ हामीलाई केही कुरा सेयर गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुनेछ। परमेश्वरले आजको वचन पढाइमा, सुनाइमा, हेराइमा प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।